सुरेश रेग्मी लिएर आएको छु भैँसीभित्रको पाडो। दर्शकवृन्द, भैँसीभित्रको पाडोमा निरन्तर हामी समाचार लिएर आउँछौँ। यो आजको समाचारको विषय हो फेसबुक। दर्शकवृन्दहरू, आज हामी तपाईँमा यो समाचार लिएर आएको छौँ कि फेसबुकले कस्तो पारेको छ घातक। आज हामी एउटा डकुमेन्ट हेर्न गइरहेको छौँ जसमा फेसबुकले गर्दा एउटा व्यक्ति निसासिएर दुईटै किडनी फेल भएको छ। दर्शक, दुईटै किडनी फेल भएको छ त्यो व्यक्तिको। अहिले ऊ अस्पताल, वीर अस्पतालमा भर्ना भएको छ। बाँकी समाचार उहीबाट छ।
रमेश फेसबुक निरन्तर चलाउनका कारण वीर हस्पिटलमा अहिले भर्ना भएको छु र दुईटै किडनी फेल भएको छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु कि फेसबुक नचलाउनुहोस्, यसले हामीलाई धेरै हानि पुर्याउँछ। यसका कारण मेरा 10वटा श्रीमती र 3टा बच्चा भयो, कसरी थाहा नै भएन। त्यही भएर म तपाईँलाई हात जोड्छु र फेसबुक नचलाउनुहोस् भन्ने म आग्रह गर्छु। धन्यवाद। र मेरो अहिले अपरेसन भइरहेको छ, म बाँच्छु कि बाँच्दिनँ थाहा छैन। त्यसैले फेसबुक त एकदम हानिकारक रहेछ, मैले यो जीवनमा बुझिहालेको छु। त्यही भएर मैले तपाईँहरूलाई नि बुझाउन खोजिरहेको छु। हस्।
अफसोस, ऊ सुति नै रह्यो र किडनी फेल भएको गममा सुत्यो र सुत्यो। के तपाईँ पनि रमेश बन्न चाहनुहुन्छ?
दर्शकवृन्द, तपाईँले देखि नै भइहाल्नु होला, एउटा फेसबुक चलाउनको कारणले दुईटै किडनी पनि फेल हुन सक्दो रहेछ। दर्शकवृन्दहरू, मुख चुच्चो पारेर सेल्फी हान्ने यी नारीहरूबाट आज हामी केही जानकारी कलेक्ट गर्न गइरहेको छौँ। यी नारीहरूले सेल्फी हान्नलाई मुख चुच्चो किन पार्छन्, जानौँ यी नारीहरूबाट।
एउटा अपत्यारीले देश फाड्यो सेल्फी।
दर्शकवृन्दहरू, आज हामी लाइभ कुरा गर्दैछौँ युनिसाजीसँग, जसको पपुलारिटी फेसबुकमा धेरै पाइन्छ। युनिसाजी, हजुर किन फेसबुक चलाउनुहुन्छ यसरी दिनका दिन?
किनभने फेसबुकबाट धेरै फाइदा छ कि धेरै केटाहरू लाइन लाग्छन्, धेरैले त ब्यालेन्सै पठाइदिन्छन्, मम्मी बाबाको पैसा पनि सेभ, अनि किन नचलाउनु त?
अनि चुच्चो पार्दै मुख किन हान्नुहुन्छ तपाईँ सेल्फी?
किनभने सबै केटाहरूको मुख, सबै केटाहरूको आँखा त्यही मुखमा हुन्छ, अनि त्यही भएर नि।
धन्यवाद युनिसाज्यू, तपाईँको यो सूचना हामी दर्शकवृन्दमा चाहिँ पठाइदिन्छौँ। केही भन्न चाहनुहुन्छ?
Thank you so much र सबैजना फेसबुकमा धेरै टाइम दिनु होला भन्न चाहन्छु।
देश विकासका स्रोत यिनै हुन्।
दर्शकवृन्दहरू, हामीले फेसबुकको निरन्तर खोजी गर्दा गर्दा जनताहरूबाट जवाब खोज्न खोजेको छौँ कि फेसबुकले किन यसरी असर पार्छ। जानौँ अर्चना गेवालीबाट।
म अर्चना गेवाली, क्यामेराम्यान बिर्खे टोयेका साथ आजको यस भैँसीभित्रको पाडोमा उपस्थित भइसकेकी छु र आजको यस भैँसीभित्रको पाडोमा फेसबुकले जनतामाथि कस्तो हानिकारक गरिरहेको छ त जानौँ जनताको जवाबबाट जस्ताको त्यस्तै। ए टुये, ए टुये, यो माइक किन बजिरहेको छैन?
थुक्क माइला छोरी, हेर त यहाँ, यो म तार मसी छ अनि कहाँबाट बच्छ, हिँड्छौँ रिपोर्टिङ गर्न।
यहाँले फेसबुक पक्का चलाउँछ भन्नुहोस् न, तपाईँले फेसबुकले कस्तो असर परेको छ?
यो पागलनीले के सोधेकी होला?
यसलाई थाहा छैन। ए टुये, सुन्नुहोस् न, तपाईँलाई फेसबुकबाट कस्तो हानिकारक पुगेको छ?
ए अङ्कल, फेसबुक भने के हो? फेसबुक हो?
यो त त्यो बच्चाभन्दा नै ऊ रहेछ, अपाङ्ग रहेछ। हिँड। तपाईँलाई फेसबुकले कस्तो हानिकारक पुर्याएको छ?
मलाई त फेसबुकले केही हानिकारकै पुऱ्याएन। मेरो एउटा अनिस भन्ने बोयफ्रेन्ड त पटिसक्यो, तपाईँलाई के थाहा?
अझ लाठी, त्यो त मेरो को बोयफ्रेन्ड त।
तिमीहरू झुटो बोल्छौ, त्यो त मेरो क्लासको बोयफ्रेन्ड हो।
उम्रिन बाँच्न तिमीहरू टुये।
ल हिँड।
केटा हो, रमाइलो नगरे त धेरै पो भयो त। आज गर्ने होइन त?
हो, गर्ने हो नि।
ल ल, यसो हिँड न छैन खानालाई।
साथी, तपाईँको फेसबुकले के के हानिकारक पुर्याएको छ?
ओहो, फेसबुकले त मलाई धेरै फाइदा भएको छ।
कसरी?
मेरो गर्लफ्रेन्डको फोटो मैले दिनदिनै हेर्न पाउँछु, कति रमाइलो। आहा।
तपाईँलाई?
सोनी लियोनीको पिक्चर हेर्न पाउँछ नि।
छ्या, कस्तो छटाई केटाहरू रहेछन्।
हिँड्छौँ हिँड्छौँ ठाउँमै।
केटाहरू आमा आन्टी फेसबुक क्या फेसबुक आउन कस्तो लजा।
ल साथीहरू, तपाईँलाई थाहा भइसक्यो कि फेसबुकले कस्तो हानिकारक गर्दो रहेछ भनेर। त्यसैले कहिले पनि फेसबुक नचलाउनु र घरमा बसेर लुडो खेल्दै बस्नु होला है साथीहरू। यसैका साथ म अर्चना गेवाली, क्यामेराम्यान बिर्खे टुएका साथ यही बिदा लिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, जानि नै हाल्यौँ कि हामीले फेसबुकबाट कस्तो असर पर्दो रहेछ। बिचरो एउटा अर्चना रेग्मी गेवालीज्यू पनि असरमा परे। केटाहरूले जिस्काए लुडो खेल्न पर्छ। हो, उनले सही कुरो गरिन्, लुडो खेल्नै पर्छ, फेसबुक नाइ। आज दर्शकवृन्दहरू, हामीले यो कुनै यस्तो अभिव्यक्ति बोलाएका छौँ जसले फेसबुकको बारेमा हामीलाई सजेसन गर्छन् र हामीलाई केही भन्छन् कि फेसबुक किन चलाउने, कसरी चलाउने। र हाम्रो पहिलो व्यक्ति हुन् जिग्री बोरो।
सकेको नि, यही हो मेरो सेल्फी स्टिक। यसैले फेसबुकमा फोटो हालिन्छ, केटी पटाइन्छु। सकेको नि।
यसैका साथ उहाँ हुन् ऋषि धमलाज्यू,
जनता जवाफ जान्न चाहिन्छ, फेसबुक जनता जवाफ जान्न चाहन्छ, जनता जवाफ चाहिन्छ, जवाफ जनतालाई।
गाउँकै सोझो भोजपुरी टिचर।
बहुत दिक्कत हुन्छ। ओहो, आज त म पान लाउन भुसुक्क भुलिहाल्यो। अब म कता पाएर बस्नु होला, बहुत दिक्कत छ आज मलाई।
फेसबुकदेखि तपाईँलाई कस्तो लगाव छ र तपाईँ यो सेल्फी स्टिक किन बोकिरहनुहुन्छ?
अब फेसबुक त मेरो जिन्दगी हो र यही सेल्फी स्टिकबाट प्रेक्षा सार्किनीसँग फेसबुकमा फोटो हालिन्छ र म्यासेज त कति हो कति। सके।
मलाई फेसबुकदेखि लगाव छँदै छैन। बरु म ठिङ्क छिक्क ठिङ्क छिक्क बहुत अच्छा डान्स गर्छु न, फेसबुक त नै।
फेसबुकदेखि मलाई लगाव छैन। इज्जत, इमान र पेटी यो मेरो दाईको कुरा। ऋषि धमला, म लिती धमला, म भाइ लिती धमला।
फेसबुकबाट तपाईँलाई के कस्तो फाइदा भएको छ?
फेसबुकबाट त मलाई लास्टै फाइदा भएको छ। फेसबुकबाट नै मेरो ब्याच्चा भन्ने केटी पटेको छ, उसैसँग यसो टक्याटुकु चल्दैछ र आजकल झ्यानापुटुङको पनि पुरा फिक्स हुँदैछ। सकेको नि।
फाइदा भएको छैन, म रिपाइदिन चाहन्न, नो कमेन्ट। फाइदा भएको छैन, नो कमेन्ट।
कुरो के हो भन्दाखेरि अस्ति मैले रोड पारी एक नारीलाई देखेँ। उनी कालो चस्मा लाएर एउटा हातमा लाठी लिएर बसेकी थिइन्, लाठी। त्यो मैले सोचेँ कि उनी अन्धा छिन्, म त बहुत सहयोगी मान्छे ह कि नै। त्यो म उनलाई उनको सहयोगमा रोड पारी गएर उनको हातमा टक्क पक्रेको थिएँ। उनले त बहुत जोरसे मारिन् रे, बहुत जोरसे। उनी भन्छन् कि म थोरै न अन्धा छु, म त सेल्फी लिइरहेको थिएँ, यसरी सेल्फी लिइरहेको थिएँ। अच्छा, यो सेल्फी के हो म बुझ्न सक्दैन त्यस दिनदेखि। त्यस दिनदेखि म फेसबुक त ना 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 फेसबुक नै।
तपाईँलाई फेसबुकबाट के कस्तो समस्या भएको छ जिग्री बोरोज्यू?
फेसबुकबाट त मलाई हल्का समस्या छ। मेरो बिहे हुने भयो भन्ने खबर थाहा पासी साला 300 जना घाइते, 200 जना हस्पिटल भर्ना र 4 जना त झुन्डेर मरे रे। साला भ्याक्च्याको र मेरो झ्यानापुटुङको कुरा फेसबुकमा स्ट्याटस लेखेर राख्दैछ। साला हराम 500 करोड यस्तो पनि हुन्छ। सकेको नि।
मलाई फेसबुकदेखि फाइदा भएको छैन। 18 वर्षको छोरा त फेसबुक तला तलै गर्छ, फेसबुकमा एसएमएस गर्नुपर्छ, बाबु छोरा खाना खाने बेला भयो आइदिए तल भनेर। जनता दबाब तान तान त मेरो दाईको डाइलग म बोल्दैछु, जनता दबाब तान तान त के हो यो, जनता दबाब तान तान।
भैया thank you. कुरा के छ भने नि बहुत रुन मन लाग्छ। मेरो बुढिया बहुत अच्छी थी, बहुत सुन्दर थी। ऊ पनि बहुत फेसबुक चलाउँथे। उसले फेसबुक चलाउँदा ऊ पहिला गयो, बहुत दुःख दियो। त्यो दिनदेखि म चाहिँ फेसबुकदेखि बहुत रिस उठ्छ। अब तपाईँले दिनुहुन्छ कि मेरो बुढिया वापस? तपाईँ दिनुहुन्छ क्या मेरो बुढिया? काटिहाल्यो।
दर्शकवृन्द, आज हामीले लाइभ सो पनि गरिहाल्यौँ। अबबाट हामीले थाहा पाउँछौँ कि फेसबुक नचलाऊ, फेसबुक भनेको घातक हो। मुख चुच्चो पार्दैमा कोही सुँगुर हुँदैन। त्यही भएर के के हो, म यो भन्न चाहन्छु, मुख चुच्चो नपारौँ। र म सुरेश रेग्मी, क्यामेराम्यान प्रशान्त चापागाईको साथ बिदा लिन चाहन्छु। धन्यवाद।